नमस्ते। पख्नु पख्नु, बुहारी नानीहरूले चाहिँ के के नियम पालना गर्दाखेरि चाहिँ त्यो घरको परिवारलाई खुसी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मैले भिडियो तयार बनाएकी छु। सुन्नुहोस् है बुहारी नानीहरू, यो भिडियो चाहिँ विशेष गरिकन बुहारी नानीहरूको लागि हुनसक्छ है त। कोही पनि नरिसाउनु होला नि, फेरि जे सत्य हो त्यही बोल्दैछु है त। सुन्नुहोस् है बुहारी नानीहरू, तपाईँ जब विवाह गरेर आफ्नो श्रीमानको घर भित्रिनु भयो, घर भित्रिएको भोलिपल्टदेखि तपाईँले चाहिँ के नियम बसाल्नु भन्दाखेरि चाहिँ जब भित्रिएको भोलिपल्टदेखि चाहिँ बिहान सबेरै उठ्ने, 4 बजे उठ्ने, 4 बजे उठिसकेपछि आफ्नो के छ काम धन्दा वा वस्तु पाल्नु भएको छ कि त्यो घरमा के के छ सम्पूर्ण कामहरू गर्ने। अनि गरिसकेपछि अनि पानी तातो खानुहुन्छ कि चिसो खानुहुन्छ कि नुन हाले खानुहुन्छ कि नुन नहाले खानुहुन्छ कि त्यो घरको सम्पूर्ण परिवारलाई त्यो घरको परिवारले चाहे जस्तो तपाईँहरूले पानी तयार पारिदिने। त्यसपछि आएर अब चिया खानुहुन्छ होला, अनि चिया खाँदाखेरि सेतो खानुहुन्छ कि कालो खानुहुन्छ कि चिनी हाल्या नहाल्या रङ कडा होइन, कस्तो चिया खानुहुन्छ, कुन प्रकारको चिया खानुहुन्छ, बाक्लो पातलो सबै त्यो घरको परिवारले चाहे जस्तो चिया तयार पारिदिने। चियासँग के खानुहुन्छ फेरि, बिस्कुट खानुहुन्छ कि अब के खानुहुन्छ, अथवा चिया मात्रै खाएर एकछिनपछि फेरि नास्ता तयार पारिदिनु पो पर्ने हो कि होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूलाई सोधेर चाहिँ उहाँ परिवारहरूलाई सोधेर परिवारको इच्छा अनुसारले खाजा नास्ता तयार पारिदिने। अब खाजा नास्ता तयार पारिसकेपछि तपाईँले चाहिँ चिया अथवा नास्ता उनीहरूले खाएर परिवारलाई दिएर चाहिँ रहलपहल छ भने तपाईँले खाने, नभए नखाने। यदि उहाँहरूलाई दिएर चाहिँ सकियो भनेदेखि फेरि दोहोऱ्याएर तपाईँले चिया पकाएर खाने होइन है, सुन्नुहोस् फेरि। अनि त्यसपछि आएर अब त्यो नास्ता सास्ता सबै कुरा सकिसकेपछि चाहिँ अब खाना पकाउने बेला पनि भयो होला हो। अनि खाना पकाउने बेलामा कुन किसिमको सब्जी खानुहुन्छ त्यो घरको परिवारले होइन, दाल कस्तो खानुहुन्छ, बाक्लो पातलो, तरकारी कस्तो खानुहुन्छ, भात गिलो साह्रो, सम्पूर्ण परिवारको इच्छा अनुसारले चाहिँ तपाईँले तरकारी दाल भात के के होइन कस्तो खानुहुन्छ त्यो सबै कुरा तयार पारिदिने। अनि परिवारलाई पस्केर दिइसकेपछि भाँडामा रह्यो भने तपाईँले खाने, यदि सकियो भनेदेखि चाहिँ फेरि चामल ल्याएर बसालेर दोहोऱ्याएर तपाईँले नखाने, चाहे तपाईँ भोकै बस्नुहोस् चाहे तपाईँ जेसुकै गर्नु, त्यो मतलब भएन हो। बुहारी नानीहरूमा हुनुपर्ने गुण भन्दैछु है मैले, त्यति गर्नुभयो अनि पख्नुहोस् है, बोल्दै जाने क्रममा केही कुरा मिस्टेक पनि हुनसक्छ फेरि। अब त्यति भइसकेपछि अब फेरि अब त्यो भाँडासाँडा सबै माझ्ने, सबै काम सक्यो। अब दिउँसोको चिया खाने बेला पनि भयो होला हो। दिउँसो पनि त्यही अनुसारले तपाईँले अब त्यही अनुसारले परिवारको इच्छा अनुसारले चाहिँ तपाईँले चिया दिने, कोठा कोठामा लगिदिने, भान्सामा आउनुहोस् भन्ने पनि होइन क्या, कोठा कोठामा को को कहाँ कहाँ बस्नुहुन्छ सबैलाई कोठा कोठामा तपाईँले चाहिँ लगिदिने हो। अनि खानुहुन्छ, खाइसकेपछि अनि भाँडाहरू आफै लिन जाने, फेरि उनीहरूले चिया खाएको भाँडाहरू आफै लिएर आउने माझ्ने हो। अनि त्यसपछि आएर चाहिँ अब बेलुकाको खाना पकाउने बेला पनि भयो होला हो। बेलुका पनि त्यही तरिकाले चाहिँ तपाईँले बिहानदेखि जे गर्नुभएको थियो त्यही तरिकाले चाहिँ उहाँहरूको इच्छा अनुसारले खानाहरू के खानुहुन्छ, रोटी ढिँडो अब के खानुहुन्छ त्यही अनुसारले चाहिँ तयार पारिदिने। अनि बेलुका पनि तपाईँले उहाँहरूलाई दिएर चाहिँ रहेको छ भने तपाईँले खाने, नभए तपाईँ भोकै हुनुहोस्, त्यो मतलब भएन हो। अनि अब बेलुकाको धन्दासन्दा सबै सिद्धिएपछि रातिको 10 बजोस् 12 बजोस् त्यो मतलब भएन। नन्द आमाजु अब को को हुनुहुन्छ त्यहाँ, सासू हो, सम्पूर्णलाई भन्नाले पनि नन्द आमाजु अनि सासू विशेष गरिकन यो तिनजनालाई चाहिँ तपाईँले चाहिँ गोडामा चिल्लो लगाइदिने हो। मजाले फुस्रो गोडाले सुताउन पाउनुहुन्न है तपाईँले, बुहारी नानीलाई भन्दैछु मैले, सबैलाई चिल्लो लगाइदिने। अनि उहाँहरूले जेसुकै तपाईँलाई चाहिँ जेसुकै भनौँ न, अब जेसुकै भनेर मुख छाडे पनि तपाईँ चुप्प लाएर बस्ने, केही नभन्ने, भोक लागे पनि नभन्ने, थकाइ लागे पनि नभन्ने, निन्द्रा लागे पनि नभन्ने, केही नभनिकन तपाईँ चुप्प लागेर यो सबै कामहरू चाहिँ तपाईँले पुरा गर्दै गर्दै जानुभयो भने तपाईँ महान बुहारी, तपाईँलाई त गाउँले छिमेकी घर परिवारले चाहिँ तपाईँलाई चाहिँ वाउ मेरो बुहारी त क्या असल भनेर भन्नुहुन्छ के। गर्न सक्नुहुन्छ नि यदि, ल सक्ने कि नसक्ने कमेन्ट गर्नुहोस् है त। ल भन्दै भिडियोबाट म बिदा हुन चाहन्छु। सम्पूर्णलाई